काठमाडौँ उपत्यकाको बाढी प्रभावित सुकुम्बासीलाई लत्ता कपडा वितरण गरिएको छ। अखिल क्रान्तिकारी केन्द्रीय उपाध्यक्ष क्षितिज सापकोटासहित 4 जनाको टिमले सुकुम्बासीलाई निशुल्क कपडा वितरण गरेका छन्। उनीहरूको टिमले शनिबारदेखि उपत्यकाको विभिन्न ठाउँमा बस्दै आएका सुकुम्बासीलाई लत्ता कपडा वितरण गरिरहेका हुन्। बस्ती नै डुबानमा परेपछि अलपत्र परेका सुकुम्बासी लत्ता कपडा वितरण गरिएको उपाध्यक्ष सापकोटाले जानकारी दिए। उनका अनुसार शनिबार टेकुमुनि बसेका सुकुम्बासी बस्तीमा 1000 थान, आइतबार शङ्खमूलमा बस्नेलाई 500 थान बाँडिएको थियो। सोमबार 4 बजेदेखि थापाथलीका सुकुम्बासीलाई 5000 थान कपडा बाँड्दैछौँ, उपाध्यक्ष सापकोटाले भने। 240 घरधुरी रहेको जानकारी प्राप्त भएको छ। यही अनुसारले तयारी गरेका छौँ। नदी किनारका बस्तीमा डुबानमा परेर एक सरो लुगा पनि निकाल्न नपाएको सामाजिक सञ्जाल र समाचारमा देखिएपछि उपाध्यक्ष सापकोटासहित रामबाबु नेपाली, सौरभ दवाडी र प्रमुख अधिकारीले व्यक्तिगत 20-20 हजार रुपियाँको कपडा किनेर सहयोगको सुरुवात गरेका उनी बताउँछन्। आफूले सहयोग गर्दै गरेको सामाजिक सञ्जालमा राखेपछि अरू साथीहरू पनि जोडिँदै गएका छन्। कतिले लुगा किनेर ल्याइदिएका छन् भने कतिले आर्थिक सहयोग गरिरहेको उनको भनाइ छ। असोज 10 गतेदेखि 12 गतेसम्म परेको वर्षाले बागमती नदी आसपासका बस्ती डुबानमा परेपछि उनको टिमले 3 दिनसम्म खाना खुवाएको थियो। यसमा आफूहरूले व्यक्तिगत स्वेच्छाले सहयोग गरिरहेको उनको दावी छ।